अटोमेटिक एउटा कपाल घोषणा हुने कन्डिसन मैले के भने त, हस्ब्यान्ड वाइफ थिए, उनीहरू इच्छा अनुसार पहिला कपाल उनीहरूले लिन चाहेनन् र सिङ्गल सिङ्गलबाट हिसाब गरिरहेको थिए, बाँचुन्जेल उनीहरू सिङ्गलबाट बसे दुईजना हस्ब्यान्ड वाइफ। त्यस्तैमा एकजनाको डेथ भएर एकजना बाँकी रह्यो र उनीहरूको डिपेन्डेन्ट बच्चा छ, पढाउनु पर्ने हुर्काउनु पर्ने उमेरकै बच्चा बाँकी छ भने त्यस्तो अवस्थामा बाँकी रहेको त्यो एकजना बल्ल कपाल हुन्छ। ल हेर कस्तो अचम्मको रुल्स, दुईजना हुन्जेल चाहिँ सिङ्गल रे, एकजना मरेपछि चाहिँ बाँकी एकजना कपाल। ल हेर यस्तो सिस्टम छ ट्याक्समा। अब जुन रुल छ त्यो रुल्सलाई हामीले फलो गर्नुपर्छ, यो अनुसार बुझ्नु पर्यो है त। यस्तो अवस्थामा चाहिँ अटोमेटिक हामीले कपालबाट हिसाब गर्नुपर्ने हुन्छ है, त्यस्तो अवस्थामा कपालबाट हिसाब गर्नुपर्छ। अब अर्को नोट हेर, मेडिकल एक्सपेन्सेसको विषयमा। सबभन्दा पहिला त मेडिकल एक्सपेन्सेस ओनरको हुनुपर्छ। जुन व्यक्तिको हामीले हिसाब गरेका छौँ त्यो व्यक्तिलाई ट्याक्स पेयर भन्छ। ओनर जुन प्रोफेसन व्यक्तिको गरेका छौँ उसको हुनु पर्यो। फ्यामिली मेम्बरको भयो भने राख्न मिल्दैन। त्यसै गरी अर्को एउटा भनेको यो कस्मेटिक सर्जरी भन्ने वर्ड सम्झिराख। यदि कस्मेटिक सर्जरीको लागि मेडिकल एक्सपेन्सेस लागेको हो भन्यो भने त्यस्तो एक्सपेन्सेस पनि रेकर्ड गर्न मिल्दैन, मेडिकल ट्याक्स क्रेडिटको रूपमा रेकर्ड गर्न मिल्दैन। कस्मेटिक सर्जरी भनेको के हो त? तिमीहरूलाई थाहा नै होला, प्लास्टिक सर्जरी कस्मेटिक सर्जरी भन्छ नि, त्यस्तोलाई मेडिकल एक्सपेन्सेस भनेर त्यसलाई त्यस्तो बिललाई काउन्ट गर्न मिल्दैन भनेको। र त्यसै गरी अर्को कुरा भनेको जस्तो यो मेडिकल ट्याक्स क्रेडिट भन्ने कुरा हामीले टोटल ट्याक्स लायबिलिटीबाट घटाउने हो, तर हामीले के कुरा विचार गर्नुपर्छ भने कहिलेकाहीँ के हुन्छ, टोटल ट्याक्स लायबिलिटीबाट एडभान्स ट्याक्स पेडहरू एडभान्स टिडिएसहरू घटाउँदै जाँदा क्वेसन के हुनसक्छ, लास्टमा नेगेटिभमा आउने अवस्था हुनसक्छ। यदि ट्याक्स पेबलको एमाउन्ट नेगेटिभमा आयो अथवा रिफन्डेबलमा आउने अवस्था आइसकेको छ भने त्यस्तो अवस्थामा राख्न मिल्ने मेडिकल एक्सपेन्सेसको जुन मेडिकल ट्याक्स क्रेडिट छ त्यो पनि राख्न मिल्दैन। कुरा बुझ है, भन्न खोजेको मिनिङ के भयो त, जस्तो टोटल ट्याक्स लायबिलिटी निकाल्यो र त्यसमा एडभान्स टिडिएस घटाउँदाखेरि नै एन्सर नेगेटिभमा आउने भइसक्यो। जस्तो टोटल ट्याक्स लायबिलिटी 40,000 छ र एडभान्स टिडिएसहरू नै 50-60 हजार छ अरे ल सपोज, अब त्यो घटाउँदा त नेगेटिभमा आउने भइसक्यो एन्सर। यसरी एन्सर नेगेटिभमा आउने अवस्था आइसकेको अवस्थामा हामीले क्वेसनले दिएको मेडिकल एक्सपेन्सेसलाई मेडिकल ट्याक्स क्रेडिटको रूपमा राख्न मिल्दैन र त्यो मेडिकल एक्सपेन्सेसलाई अर्को वर्ष सार्न मिल्छ, carry forward for next year भन्छ। त्यो मेडिकल एक्सपेन्सेसलाई अनएब्जर्भ मेडिकल एक्सपेन्सेसको रूपमा अर्को वर्ष के गर्न मिल्छ, अर्को वर्ष त्यसलाई युज गर्न मिल्छ। त्यसैले कहिलेकाहीँ क्वेसनले के भन्छ मेडिकल एक्सपेन्सेसमा, लास्ट इयरको पनि छ यसमा भन्छ, त्यही भएर लास्ट इयरको पनि मिसाउन मिल्यो। मेडिकल एक्सपेन्सेस के हुन्छ, यदि लास्ट इयरको भन्यो यो वर्षको भनेर दियो, जस्तो मानौ लास्ट इयरको 10,000 यो वर्षको 10,000 भन्यो अरे, हामीले मेडिकल एक्सपेन्सेस त्यो 20,000 नै युज गर्न मिल्यो, किनभने लास्ट इयर त्यसलाई घटाउन नमिले भएर अहिले युज गरेको भन्ने बुझ्नु पर्यो। अब यो वर्ष नमिलेको पनि अर्को वर्ष जाने हो, त्यही भएर के हुन्छ, नेक्स्ट इयरमा यो वर्षको जाने हुनाले लास्ट इयरको पनि यो वर्ष आउन मिल्छ। त्यसैले मेडिकल एक्सपेन्सेस चाहिँ लास्ट इयरको करेन्ट इयरको दुइटै युज गर्न मिल्छ, त्यो पनि नोट गरेर राख्नु है। के भनौँ त, मेडिकल एक्सपेन्सेस लास्ट अथवा त्यसलाई प्रिभियस पनि भन्छ, previous year and current year both amount given भएमा जोडेर युज गर्ने भन्ने है त। कहिलेकाहीँ त्यसरी लास्ट इयर करेन्ट इयर भनेर दुईवटा एमाउन्ट दिन्छ क्या मेडिकल एक्सपेन्सेस, के गर्ने दुईटालाई जोडेर युज गर्ने, त्यो कुरा पनि भयो है त। ल यति भएपछि लगभग थर्ड स्टेपको कुराहरू पनि क्लियर भयो होला है त। थर्ड स्टेपको कुराहरू पनि के भयो त, यति भएपछि क्लियर भयो। ल यसरी हामीले first step, second step, third step तिनटै फर्मेटलाई एउटा एउटा गरेर हामीले हेऱ्यौँ। अब अहिलेसम्म हेरेका कुराहरूमा केही कन्फ्युजनहरू छ अझै, केही छ भने पछि क्वेसन गर्दै जाँदा त्यो कुराहरू सबै बिस्तारै क्लियर हुन्छ है, सबै कुराहरू बिस्तारै फेरि क्लियर हुन्छ। अब अर्को एउटा नोट छ, त्यो नोट पनि अब छलफल गरिदिइहालौँ, त्यसपछि बल्ल हामी भोलिबाट अब बिस्तारै क्वेसनमा जान्छौँ। एउटा नोट अर्को यो, जस्तो क्वेसनले हामीले भन्यौँ नि, क्वेसनमा रिसिभ एन्ड पेमेन्ट एकाउन्ट अथवा इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट दुईटा मध्ये एउटा दिन्छ भन्यो, त्यो दुईटामा फरक चाहिँ के हो त? त्यो दुईटा मध्ये एउटा दिन्छ त भन्यौँ, त्यो दुईटा मध्ये एउटा दिँदा त्यसको डिफ्रेन्स के हो त? एउटा दिँदा के फरक पर्छ, अर्को दिँदा के फरक पर्छ त? रिसिभ एन्ड पेमेन्ट एकाउन्ट दिनु र इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट दिनुमा के फरक छ त भन्दा त्यो फरकलाई भन्छ cash basis and accrual basis accounting भन्छ। के भन्छ त? क्यास बेसिस अथवा एक्रुअल बेसिस एकाउन्टिङ। दुईटा एकाउन्टिङ सिस्टम हुन्छ, दुईटा एकाउन्टिङ सिस्टम हुन्छ। यो दुईटा सिस्टमलाई बुझ्नु पर्यो। रिसिभ एन्ड पेमेन्ट एकाउन्ट चाहिँ क्यास बेसिस एकाउन्टिङ हो। रिसिभ एन्ड पेमेन्ट एकाउन्ट के हो रे? क्यास बेसिस एकाउन्टिङ हो। र क्यास बेसिस एकाउन्टिङले के भन्छ त भन्दा यसले पैसालाई फोकस गर्छ, क्यासलाई फोकस गर्छ। यसले के भन्छ त भन्दा पैसा आयो, क्यास आयो भने त्यसलाई इन्कममा रेकर्ड गर्न मिल्यो र पैसा तिर्यो, क्यास पेड भयो भने त्यसलाई एक्सपेन्सेसमा रेकर्ड गर्न मिल्यो भन्छ। भनेको क्यास आएको जुन जतिखेर क्यास आयो नि त्यही वर्षमा नै त्यसलाई इन्कममा राखिन्छ। जस्तो मानौ एउटा कस्टमरलाई पोहोर साल उधारोमा हामीले सर्भिस दिएको थियौँ, हेर इक्जाम्पल, पोहोर साल एउटा कस्टमरलाई उधारोमा सर्भिस दिएको थियौँ र उसले पोहोर साल हामीलाई पैसा तिर्न सकेन र यो वर्ष आएर उसले 20,000 रुपियाँ पैसा तिर्यो। उसले सर्भिस कहिले लिएको हो? सर्भिस कहिले लिएको हो? पोहोर सालै लिएको हो। पैसा कहिले तिर्यो? आज तिर्यो। हामीले पैसा आज पायौँ। ल भन, अब त्यो उसले तिरेको त्यो पैसालाई आज हामीले इन्कमको रूपमा रेकर्ड गर्न मिल्ने कि नमिल्ने भन्दा क्यास बेसिस अनुसार त्यो आज रेकर्ड गर्न मिल्छ। किनभने क्यासले कसलाई हेर्छ? क्यासलाई हेर्छ। सर्भिस कहिले दिएको थियो भन्दा पनि पैसा कहिले आयो भन्ने कुरालाई हेऱ्यो। पैसा आज आयो, त्यही भएर आज नै त्यसको रेकर्ड भयो। तर एक्रुअल बेसिस हो भने त्यो आज रेकर्ड गर्न मिल्दैन, त्यसलाई पोहोर सालै रेकर्ड गरे हुन्छ। पोहोर साल सर्भिस दिएको बेलामा पोहोर सालले त्यसलाई इन्कममा सर्भिस फी रेभिन्यू भनेर त्यसलाई रेकर्ड गरिसकेको हुन्छ। त्यही भएर क्यास बेसिसमा चाहिँ पैसा कहिले आयो त्यही बेलामा रेकर्ड गर्ने। भन्न खोजेको मिनिङ क्यास कहिले आयो भनेर हेर्नु परेन, कहिलेको आयो भनेर हेर्नु परेन। जस्तो लास्ट इयरको पैसा आयो, करेन्ट इयरको पैसा आयो अथवा नेक्स्ट इयरको लागि एडभान्समा पैसा आयो भने पनि जुनसुकै पैसा आएको भए पनि पैसा आएकोलाई हामीले के गर्न मिल्यो? Can be included in income, इन्कममा include गर्न मिल्यो। जहिलेको पैसा आएको भए पनि इन्क्लुड गर्न मिल्यो त्यसलाई। ल हेर है, त्यसै गरी सर्भिस चाहिँ यही वर्ष दिएको हो तर पैसा आउन बाँकी भन्यो भने के गर्ने फेरि? हेर है, जस्तो कहिलेकाहीँ के हुन्छ, यही वर्ष हामीले उधारोमा सर्भिस दियौँ, एउटा कस्टमरलाई उधारोमा सर्भिस दियौँ, पैसा आएको छैन, सर्भिस अहिले दिइसक्यौँ भने त्यो पैसा आउन बाँकीलाई इन्कममा राख्ने कि नराख्ने भन्दा क्यास बेसिसले के भन्छ, पैसा आउन बाँकी त्यसलाई रिसिएबल अथवा एक्रुड अथवा ड्यु अथवा आउटस्ट्यान्डिङ यस्तो भन्छ, आउन बाँकी। त्यो आउन बाँकीलाई के गरिँदैन, इन्कममा राखिँदैन, त्यसलाई चाहिँ should not included in income, त्यसलाई इन्कममा इन्क्लुड गर्न भएन, त्यसलाई राख्न मिलेन, किनभने पैसा आएको छैन नि त। यसले त पैसालाई मात्रै हेर्छ, पैसै आएको छैन भने त्यसलाई इन्कम मान्न मिलेन उधारोमा दिएकोलाई, जहिले पैसा हुन्छ त्यही बेलामा इन्कम मान्ने भन्छ। त्यही भएर यसमा चाहिँ पैसालाई फोकस गरियो। एक्सपेन्सेसमा पनि त्यही हो, एक्सपेन्सेसमा पनि पैसा तिरेको हो भने जहिलेको तिरेको भए पनि त्यसलाई एक्सपेन्सेसमा रेकर्ड गर्न मिल्यो। तर तिर्न बाँकी भन्यो, जस्तो ड्यु भन्यो, आउटस्ट्यान्डिङ भन्यो, पेबल भन्यो, टु बी पेड, अनपेड यस्तो भन्छ नि, अनपेड यस्तो यस्तो भन्यो भने के भयो, त्यसलाई पनि हामीले एक्सपेन्सेसमा रेकर्ड गर्न मिलेन, किनभने पैसा जानै बाँकी छ, पैसा गइसक्यो भए पो त्यसलाई रेकर्ड गर्ने, पैसा जान बाँकी छ, पैसा तिर्न बाँकी छ, त्यही भएर त्यसलाई एक्सपेन्सेसमा रेकर्ड गरिँदैन, त्यसलाई इन्क्लुड गरिँदैन। यसरी क्यास बेसिसमा चाहिँ पैसालाई फोकस गरियो। अब अर्को हुन्छ एक्रुअल बेसिस एकाउन्टिङ। यो भनेको चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर अथवा ट्रेडिङ एन्ड पिएल एकाउन्टहरू, यिनीहरूलाई चाहिँ के भन्छ, एक्रुअल बेसिस एकाउन्टिङ भन्छ। र एक्रुअल बेसिसमा चाहिँ पैसालाई हेरिँदैन, पैसा आयो आएन भन्ने कुरा भन्दा पनि सर्भिस कहिलेको हो, सर्भिस दिएको कहिले हो भन्ने कुरा हेरिन्छ। करेन्ट इयरभित्र गरेको सर्भिस प्रोभाइडको एमाउन्टलाई इन्कममा राखिन्छ, क्यास रिसिभ भए पनि अथवा क्रेडिटमा दिए पनि, उधारोमा दिएको भए पनि दुइटैलाई राखिन्छ।
करेन्ट इयरमा सर्भिस दिएको हुनु पर्यो, पैसा आए पनि राखिन्छ नआए पनि राखिन्छ भन्न खोजेको। तर लास्ट इयरको आउन बाँकी पैसा अहिले आएमा वा नेक्स्ट इयरको लागि एडभान्समा आएमा त्यसलाई इन्कममा राख्न मिलेन, त्यसमा इन्कममा राखिँदैन भनेको त्यसलाई should not included in income भन्नु पर्यो है, त्यसलाई should not included in income. र एक्सपेन्सेसमा पनि त्यही नै हो कुरा। यदि करेन्ट इयरभित्र पर्चेस गरेको गुड्स अथवा अफिसियल एक्सपेन्सेस यही वर्षको अफिसियल एक्सपेन्सेस हो भने त्यसलाई हामीले एक्सपेन्सेसमा राख्न मिल्यो, चाहे त्यो पेड भए पनि अथवा ड्यू भए पनि पेएबल भए पनि दुइटैलाई राख्न मिल्यो, त्यसलाई इन्क्लुड गर्न मिल्यो, एड गर्न मिल्यो। तर लास्ट इयरको पैसा अहिले तिर्यो अथवा नेक्स्ट इयरको लागि एडभान्समा तिर्यो, प्रिपेडमा तिर्यो भन्यो भने त्यसलाई एक्सपेन्सेसमा राखिँदैन, त्यसलाई इन्क्लुड गरिँदैन। यदि इन्क्लुड गरेको भए हटाउनुपर्छ है, यो कुरा बुझ्नु पर्यो। फेरि इन्क्लुड गरिँदैन भन्नुको मिनिङ के त? जस्तो कहिलेकाहीँ इन्क्लुड गरिँदैन भन्ने कुरा इन्क्लुड गरेर दिन सक्छ नि त क्वेसनले, के गर्ने? यदि इन्क्लुड गरिँदैन भन्ने, राख्न मिल्दैन भन्ने कुरालाई राखेको रहेछ भने के गर्नुपर्छ? हटाउनुपर्छ। त्यसको पनि रुल्स छ नि है, त्यसको रुल्स पनि मैले त्यहाँ नोटमा लेखिसकेको छु। जस्तो के हुन्छ त, यदि इन्क्लुड गर्न नमिल्ने कुरा इन्क्लुड भनेर दियो भने के गर्नु पर्यो? त्यसलाई हटाउनुपर्छ, हटाउनको लागि घटाउनुपर्छ भन्ने रुल्स छ नि सर। जस्तो यसको रुल्सहरू मैले यहाँ लेखेको छु है, यसको रुल्सहरू यहाँ लेखेको छु। जस्तो हामीलाई एडिसनल पोइन्टमा दिन्छ नि, एडिसनल इन्फर्मेसन पढ्दै गर्दा हामीले दिमागमा के के कुरा सम्झिनुपर्छ, के के कुरा चाहिँ दिमागमा राख्नुपर्छ हेर है, यो कुरा अत्यन्तै इम्पोर्टेन्ट हो। किनभने धेरै जसो स्टुडेन्टहरूले कन्फ्युज हुने भनेको त्यो एडिसनलमा दिएको कुराहरूलाई के गर्ने भन्ने कुरा कन्फ्युज हुन्छ। एडिसनलमा दिएको कुरा के गर्ने भन्ने कुरा त हामीले नोटमा लेखेका छौँ। एडिसनलमा दिएको कुरा के गर्ने रे? एडिसनमा दिएको कुरा चाहिँ कि त एड गर्ने, कि त लेस गर्ने, कि केही नगर्ने, अथवा कि छुट्टै पोइन्टको रूपमा रेकर्ड गर्ने भनेको छ। जस्तो इक्जाम्पलको लागि माथिको कुनै एउटा राख्न मिल्ने आइटमसँग कुनै अर्को राख्न नमिल्ने आइटम मिसाइएको छ भने त्यसलाई हटाउनुपर्छ, हटाउनको लागि घटाउनुपर्छ भनेको छ। अब हामीले के कुरा राख्न मिल्छ, के कुरा राख्न मिल्दैन भन्ने कुरा त नोटमा छलफल गरिसकेका छौँ। जस्तो हो स्यालेरी पेड गर्यो भने यसलाई राख्न मिल्यो कि मिलेन? राख्न मिल्यो नि त। स्टाफ, अफिसको स्टाफको स्यालेरी पेड गर्यो भने पनि राख्न मिल्यो कि मिलेन? राख्न मिल्यो। तर अफिस स्टाफको स्यालेरी पेड गरेको कुरामा हाउस होल्ड सर्भ्यान्ट, त्यो ओनरको घरमा काम गर्ने एउटा सर्भ्यान्टलाई तिरेको पैसा लगेर इन्क्लुड गर्न मिल्छ त? इन्क्लुड गर्न हुन्छ त यो कुरा? इन्क्लुड गर्न हुँदैन थियो, तर इन्क्लुड भनेर दियो। इन्क्लुड गर्न हुँदैन थियो, इन्क्लुडेड भनेर दियो। इन्क्लुड गरिसक्यो भन्यो भने के गर्ने हो? इन्क्लुड गर्न नहुने कुरालाई इन्क्लुडेड भनेर दिइसक्यो भने त्यसलाई हटाउनुपर्छ र हटाउनको लागि के गर्नुपर्छ ल भन त? हटाउनको लागि के गर्नुपर्छ? यो फर्मुला सधैँ सम्झिने। हटाउनुपर्छ भनेपछि के भन्ने? सधैँ हटाउनको लागि घटाउनुपर्छ भनेर जहिले भनिहाल्ने है फ्याट्ट पछाडि। यदि मैले कुनै कुरालाई हटाउनुपर्छ, यो राख्न हुँदैन, हटाउनुपर्छ भन्यो भने सँगै के भनिहाल्ने? हटाउनको लागि घटाउनुपर्छ भनिहाल्ने। घटाउने भनेको त्यसमा माइनस गर्ने, लेस गर्ने भनेको। राख्न नहुने कुरा इन्क्लुड किन गरेर दिन्छ फेरि यो? जस्तो यो कुरा अफिसको स्यालेरीमा कसरी हाउस होल्डको सर्भेन्टको स्यालेरी आएर मिसियो भन्ने कुरा होला। यो कसरी मिसियो त भन्दा अस्ति मैले भनेको थिएँ, एकाउन्टेन्टले कतिपय कुरा जानी जानी गल्ती गरे हुन्छ, कतिपय कुरा नजानेर गल्ती गरे हुन्छ, र कतिपय कुरा बाध्यतामा परेर, प्रेसरमा परेर गल्ती गर्न बाध्य हुन्छ। के एकाउन्टेन्टलाई घरको सर्भेन्टको स्यालेरी ल्याएर अफिसमा मिसाउनु हुँदैन भन्ने कुरा थाहा छैन र? यो त एकाउन्टेन्टलाई पनि थाहा हुन्छ, तर पनि उसले किन मिसायो होला? किनभने ओनरले के भन्यो होला त? ओनरले उसकोमा घरमा काम गर्ने सर्भेन्टलाई अफिसमा बोलायो आज स्यालेरी लिन, र अफिसबाट ल स्यालेरी देऊ भन्यो एकाउन्टेन्टलाई। अब ओनरले नै स्यालेरी देऊ भनेपछि झिकेर दिन परिहाल्यो र त्यो स्यालेरी रेकर्ड गर भन्यो र एकाउन्टेन्टले भन्यो सर यो त हाम्रो अफिसमा काम गर्ने मान्छे होइन, यो त हजुरको घरमा काम गर्ने मान्छे हो, यसरी अफिसबाट पैसा दिने अनि स्यालेरी भनेर रेकर्ड गर्न त मिल्दैन नि सर भन्यो भने ओनरले के जवाफ दिन्छ? ओनरले के जवाफ दिन्छ त्यतिखेर? त बढी बाटो हुन्छस्, त मेरो जागिर खाएर बस्ने एउटा एकाउन्टेन्ट अलिअलि पढाएको छु भन्दैमा मभन्दा बाटो हुने, तैँले सिकाउनुपर्छ मलाई, यो रेकर्ड गर्न मिल्छ मिल्दैन तैँले सिकाउने कुरा हो। चुप्पो लाएर रेकर्ड गर्ने भए गर, होइन भने भोलिबाट तँलाई जबबाट फायर भनिदियो भने के गर्ने हो? के गर्ने ल भन त? एकाउन्टेन्टले के गर्छ अब? उसले आफ्नो जब जागिर जोगाउने कि रुल्स फलो गर्ने? जागिर जोगाउने कि रुल्स फलो गर्ने? उसले जागिर जोगाउने हो। रुल्स जेसुकै होस् भनेर उसले रुल्सलाई छोडेर के गर्छ? जागिर जोगाउनतिर लाग्छ। त्यही भएर उसले मिसाउन नहुने चिज के गर्यो? मिसायो। र हामीले गएर हेर्दाखेरि त्यो कुरा देख्यौँ। मिसाउन नहुने कुरा मिसाएको कुरा देखेपछि के गर्नुपर्छ? हामीले हटाउनुपर्छ। किनभने हामीले त रुल्सलाई फलो गर्ने हो, हामीलाई कसैको प्रेसर छैन, कसैको डर छैन, जागिर जाने डर पनि छैन। त्यही भएर हामी रुल्सलाई फलो गर्छौँ। यो कुरा बुझ्नु पर्यो है। त्यसै गरी अर्को के छ? माथिको कुनै एउटा राख्न मिल्ने आइटमसँग अर्को राख्न मिल्ने आइटम नै मिसाइएको छ भने के गर्ने? एउटा राख्न मिल्ने आइटममा अर्को राख्न मिल्ने आइटम मिसाएको छ भने के गर्ने? त्यसलाई केही गर्नु पर्दैन। राख्न मिल्ने कुरा नै राखेको छ भने केही गर्नु पर्यो त? केही गर्नु पर्दैन। जस्तो इक्जाम्पलको लागि अफिस एक्सपेन्सेस भने के के हो? अफिस एक्सपेन्सेस भने अफिसमा हुने सम्पूर्ण खर्चहरू अफिस एक्सपेन्सेस हो। त्यो अफिस एक्सपेन्सेसमा लगेर अफिसको टेलिफोन बिलको खर्च 5000 मिसाइदियो अरे, के गर्ने यसलाई? यो मिसाउनु हुन्छ त? अफिस एक्सपेन्सेसमा अफिसको टेलिफोन बिल 5000 मिसाउनु हुन्छ कि हुँदैन? मिसाउन भइहाल्छ नि, मिसाउने नै यही हो। अफिस एक्सपेन्सेसमा अफिसको खर्च नमिसाएर के मिसाउने त? मिसाउन हुन्छ हो। यसरी मिसाउन हुने कुरा इन्क्लुडेड भनेरै दिन्छ क्वेसनले। अब स्टुडेन्टले बाटो भएर के गर्छ? यसलाई झन् माइनस गर्ने, कसैले कसैले उल्टै प्लस गर्ने गर्न थाल्छ। यसलाई केही गर्नु पर्दैन, no plus no minus, minus पनि नगर्ने प्लस पनि नगर्ने, जस्ट इग्नोर गर्ने, चुपो लाग्ने, केही नगर्ने यसलाई। किनभने अलरेडी मिसाइसकेको छ त, फेरि मिसायो भने त डबल भइहाल्यो नि। मिसाइसकेको कुरा फेरि मिसायो भने डबल भयो, र हटायो भने के भयो? हटाउनु पर्ने कुरै छैन, यो मिसाउन मिल्ने चिजै छ। मिसाउन मिल्ने चिजलाई किन हटाउने? ठिक छ, मिसाइरहेको छ, ठिक छ, जे छ त्यही ठिक छ भनेर चुप्पो लाग्ने। त्यसै गरी कहिलेकाहीँ के हुनसक्छ? माथि राख्न छुटेका, जस्तो माथि कहिलेकाहीँ एकाउन्टेन्टले कुनै कुरा राख्न रेकर्ड गर्नै बिर्सिन्छ, एकाउन्टेन्ट हो, कहिलेकाहीँ ह्युमन इरर हुन्छ, बिर्सियो उसले रेकर्ड गर्नु कुनै कुरा मानौँ, र बिर्सेको कुरालाई क्वेसनले के भनेर दिन्छ? Not recorded, not included, forget to record, omitted to record, not shown अथवा not charge in above statement, यस्तो यस्तो भनेर दिन्छ। माथि राख्न छुट्या छ भन्छ। र यस्तो आइटम छुटेको छ भने त्यसलाई हेर्नु पर्यो पहिला कस्तो आइटम छुटेको। छुट्यो भन्ने बित्तिकै लगेर हतारेर राखिहाल्ने होइन नि फेरि, के माथि राख्न छुट्यो भन्दैमा हामीले ए यो त छुट्या रहेछ भनेर रेकर्ड गरिहाल्ने हो र? छुटेको आइटम कस्तो हो हेर्ने पहिला। राख्नुपर्ने आइटम छुटेको भए, राख्नुपर्ने आइटम छुटेको भए, राख्नुपर्ने आइटम छुटेको भए इन्कम अर एक्सपेन्सेस जे हो त्यसैमा छुट्टै पोइन्टको रूपमा राख्ने। तर राख्न नमिल्ने आइटम छुटेको रहेछ भने, राख्न नमिल्ने आइटम छुटेको रहेछ भने के गर्ने? त्यसलाई केही गर्नु पर्दैन। राख्नु नपर्ने आइटम छुट्यो भने केही गर्नु पर्यो त? परेन। जस्तो इक्जाम्पलको लागि एडभर्टिजमेन्ट एक्सपेन्सेस भने अफिसियल एक्सपेन्सेस हो कि होइन? अफिसले एडभर्टिजमेन्ट एक्सपेन्सेस गर्छ कि गर्दैन? गर्छ नि। यदि एडभर्टिजमेन्ट एक्सपेन्सेस माथि फर्गेट टु रेकर्ड भन्यो भने के गर्नु पर्यो? हामीले अलाउबल डिडक्सनमा त्यसलाई एडभर्टिजमेन्ट एक्सपेन्सेसलाई लगेर राख्नु पर्यो। अलाउबल डिडक्सनमा आफूले सम्झेर राख्नु पर्यो। एकाउन्टेन्टले बिर्सेको भए के गर्नु पर्यो? एकाउन्टेन्टले बिर्सेको भए पनि हामीले सम्झेर राख्नु पर्यो। तर डिभिडेन्ड रिसिप्ट भन्ने आइटम कस्तो हो? डिभिडेन्ड रिसिप्ट भन्ने आइटम ओमिटेड टु रेकर्ड भन्यो, माथि राख्न छुट्यो अरे। डिभिडेन्ड रिसिप्ट भन्ने आइटम कस्तो हो? फाइनल टिडिएस हो, राख्न नहुने आइटम। राख्न नहुने आइटम उसले एकाउन्टेन्टले राख्न बिर्स्यो, के गर्ने? राख्न नहुने डिभिडेन्ड रिसिप्ट भन्ने आइटम एकाउन्टेन्टले राख्न बिर्स्याएर चाहिँ हामीले के गर्ने? के हामीले सम्झेर राख्ने हो र? झन् राख्न नहुने आइटम राखेन, ठिकै गर्यो, बिर्सिएर राम्रै गर्यो भन्ने के भन्ने? तिमीले राख्न बिर्सेको हो, बिर्सेर राम्रै भयो। यदि सम्झेर राखे भए पनि उल्टै हामीले हटाउनु पर्थ्यो, राख्न बिर्सिया रहेछ ठिकै भयो भनेर त्यसलाई जस्ट इग्नोर गर्ने, चुप्पो लाग्ने। त्यसैले कतिपय कुरा के हुन्छ त, एकाउन्टेन्टले राख्न बिर्सिएको कुराहरू हामीले सम्झेर राख्नुपर्छ, सम्झेर राख्नुपर्छ। त्यही भएर एकजना सिएले एउटा मिठो गीत गाउनु भएको थियो। एकजना सिएले एउटा गीत गाउनु भएको थियो, त्यो कुरा म यहाँ थोरै जोड्न चाहन्छु। र त्यो सिएको नाम पनि सबैले सुनेकै नाम हो। सिएको नाम नारायण गोपाल भन्ने सुनेको छ? स्वर सम्राट नारायण गोपाल भन्ने नाम सुनेको छ कि छैन कसैले? हो, स्वर सम्राट नारायण गोपाल के हुन् त? सिए हुन्। उहाँले सिए पढ्नु भएको।
र सिए पढ्ने क्रममा उहाँले एउटा यही कुरासँग रिलेटेड एउटा गीत बनाएर गाउनु भएको छ। के गीत बनाएर गाउनु भएको छ त भन्दा एकाउन्टेन्टले बिर्सेको कुरा पनि हामीले सम्झेर राख्नुपर्ने हुनाले उहाँले एउटा गीत के गाउनुभयो त, यो सम्झिने मन छ म बिर्सुँ कसरी। सुनेको छ यो गीत? यो सम्झिने मन छ म बिर्सुँ कसरी भनेको के हो त? एकाउन्टेन्टले बिर्से पनि हाम्रो ट्याक्स पढ्ने मान्छेको दिमाग के हुनुपर्छ? एकदम सम्झिने हुनुपर्छ। हामीले बिर्सिनु भएन। एकाउन्टेन्टले बिर्से पनि हामीले सम्झेर रेकर्ड गर्नुपर्छ, रेकर्ड गर्नुपर्ने कुरा छुटेको भए भनेर यो गीत गाएको हो। त्यही भएर यो सम्झिने मन छ म बिर्सुँ कसरी भन्ने गीत यही टपिकमा उहाँले बनाएर गाउनुभएको है। सिए नारायण गोपालले यही गीत गाउनुभएको। त्यो कुरा सबैले सुनेकै हो। सुनेको छ कि छैन त्यो गीत? सुनेको छ नि है। ल, त्यसै गरी अब अर्को एउटा लास्ट पोइन्ट छ नोट, माथिको राख्न नमिल्ने कुनै एउटा आइटमसँग, माथिको राख्न नमिल्ने कुनै एउटा आइटमसँग कुनै पनि राख्न मिल्ने अर्को आइटम मिसाइएको छ भनेर एडिसनलमा भन्यो भने माथिको आइटम हटाएर एडिसनलको आइटमलाई छुट्टै पोइन्टको रूपमा राख्नुपर्छ। जस्तो इक्जाम्पलको लागि डोमेस्टिक एक्सपेन्सेस भनेको के हो? डोमेस्टिक एक्सपेन्सेस भनेको घरायसी खर्च। डोमेस्टिक एक्सपेन्सेस भनेको घरायसी खर्च हो र त्यो घरायसी खर्च के हुन्छ त? डोमेस्टिक एक्सपेन्सेस राख्न मिल्दैन। तर एडिसनलमा के भन्यो? एडिसनलमा भन्यो डोमेस्टिक एक्सपेन्सेसमा included stationery purchase for official use, अफिसको लागि स्टेसनरी पर्चेज गरेको 4000 मिसाएको छ भन्यो भने के गर्ने? डोमेस्टिक एक्सपेन्सेसलाई हटाएर त्यो स्टेसनरी पर्चेजको एक्सपेन्सेसलाई भने राख्नु पर्यो। जुन कुरा राख्न नमिल्ने कुरामा राख्न मिल्ने कुरा मिसिया छ भने के गर्ने? त्यो नमिल्ने आइटमलाई हटाएर मिल्ने आइटमलाई छुट्टै पोइन्ट बनाएर छुट्टै नाममा राख्ने, छुट्टै नाममा राख्ने, त्यसलाई छुट्टै आइटमको रूपमा रेकर्ड गर्ने। ल, यसरी एडिसनलको बारेमा यो नोटहरू पनि हेर र यो फाइललाई म एकचोटि फेरि तिमीहरूलाई पठाउँछु। यो आजसम्म म गरेको यो नोट फाइल फर्मेटहरू त्यसलाई राम्रोसँग कपीमा सफा बनाएर तिमीहरूले बनाएकै छौ, त्यो अनुसार अपडेट गरेर राख। र अब हामी नेक्स्ट क्लासबाट क्वेसन सुरुवात गर्छौँ र क्वेसन अस्मिता पब्लिकेसनको बुकबाट अथवा एडभान्स सरस्वती पब्लिकेसनको बुकबाट अथवा विभिन्न कलेजमा प्रिबोर्डमा आएका क्वेसनहरूबाट अथवा अरू यस्तै इम्पोर्टेन्ट कुराहरूबाट हामी इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू छानेर छलफल गर्दै त्यसलाई क्लासमा सँगै सोल्युसन गर्छौँ है त। त्यसलाई सँगसँगै सोल्युसन गर्छौँ र आजसम्म भनेका नोट र फर्मेटलाई चाहिँ तिमीहरूले बिस्तारै सम्झिने, त्यसलाई नोट बनाउने काम चाहिँ गर्नु पर्यो है त। ठिक छ? अरू केही छ भन्नुपर्ने कुरा भन है, केही छ भने भन। ल ओके, आजलाई त्यसो भए यति नै गर्छौँ। ओके।